एमालेको नेतृत्वमा केपीजी रहँदासम्म नेपालमा कम्युनिस्ट अब एकता, वामपन्थी एकता हुने स्थिति छैन। वामपन्थी एकताको निम्ति भनेर धेरै ठुलो जोखिम उठाएर पहिला पनि हामीले पार्टी एकता गरेकै हो, चुनावसँगै मिलेर लडेको पनि हो, जनताले साथ दिएको पनि हो। तर एमालेको नेतृत्वमा केपीजी रहँदासम्म नेपालमा कम्युनिस्ट अब एकता, वामपन्थी एकता हुने स्थिति छैन। कङ्ग्रेससँग नै अहिले हाम्रो सरकारमा ध्यान छैन। हामी जनतामा जाने, जागरण ल्याउने, एउटा चाहिँ नयाँ किसिमले पार्टी विस्तार गर्ने, सुदृढ गर्ने अभियानमा छौँ। यो अभियान हाम्रो लागि जरुरी भएको छ, देशको लागि जरुरी भएको छ। हाम्रो उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदायको निम्ति, अझ मधेसी जनताको निम्ति अझ बढी आवश्यक भएको छ। तपाईँहरूले सुन्नुभएको छ, मैले सदनमा बोल्दा हामी पनि अलिकति कङ्ग्रेस र एमालेसँग कहिले कोसँग कहिले कोसँग मिल्दा उनीहरूको अलिअलि चाहिँ कल्चर हामीतिर पनि सर्या जस्तो भएको छ। हामी अलिकति नुहाई धुवाई गरेर जनतासँग फेरि जानु पर्यो भनिएको छ। हामीलाई सरकारमा अहिले ध्यान छैन।